कुनै कुनै सम्प्रदायले हामी हिन्दू होइन भन्छन्, कुनै कुनै सम्प्रदायले हामी हिन्दू हो भनेर ठोकुवा गर्छन्, तर उनीहरूको गराइ र भनाइमा फरक छ।
त्यही त।
किनकि हिन्दू भन्ने बित्तिकै सबैजनाको परापूर्व कालदेखि चलिआएको जुन एउटै मात्र धर्म थियो, वैदिक सनातन धर्म, हामी सबै त्यसैमा अडिग भएर रहन सक्नु पर्थ्यो। विभिन्न सम्प्रदायहरू खुले, विभिन्न सम्प्रदायहरूले हामी हिन्दू हौँ भने कतिले हामी हिन्दू होइनौँ भने कुरा गर्ने हो भने यदि सच्चाई भजन मण्डली हिन्दू हो भनेदेखि हिन्दूले कहिले पनि पिता पुत्र पवित्र आत्माको नाममा गवाही दिँदैन। हजुर प्रश्न हुने यो कुरामा येशू भन्ने शब्द, जिजस भन्ने शब्द हिन्दू धर्ममा हामीले हाम्रो जिन्दगीमा हामीले चाहिँ जिजसलाई फलो गर्ने व्यक्ति हिन्दू हुँदैन। अब मलाई चाहिँ एक्कासी नै मेरो फोन पहिला सुरु त टाउकोमा हानियो, नाकबाट रगत बग्न थालिहाल्यो, त्यस पछाडिबाट बेहोस हुने जस्तै भयो, अनि फोन सोन खोसियो। त्यस पछाडिबाट 40-50 जनाले चाहिँ नि मलाई हात हाल्नु भएको थियो, त्यतिखेर कुट्नु भएको थियो। म त्यहाँबाट बचेर निस्किन्छु भन्ने नै थिएन मलाई। भजन मण्डली चाहिँ नि हिन्दू हो कसरी भन्न सक्नुहुन्छ? न शिवको नाम लिन्छन्, न नारायणको नाम लिन्छन्, न अन्य कुनै देवी देवताको नाम लिन्छन्। उनीहरूले नाम लिने भनेको त त्यही पिता पुत्र पवित्र आत्मा होइन र? अनि कसरी हिन्दू भयो? करारमा चाहिँ नि परमेश्वरले पनि म याकुबको परमेश्वर हुँ, म अब्राहमको परमेश्वर हुँ भनेर भनेको छ। भनेपछि यो सम्पूर्ण मानव जातिको लागि बनेको भगवान होइन भनेर हामीले बाइबल पनि राम्रोसँग पढ्यो भने थाहा पाउन सक्छौँ। धर्मका पनि सम्प्रदाय धेरै छन्, सबैले एउटा एउटा पात्र एउटा एउटा भगवान बोकेर हिँड्नु भएको छ। एउटा भगवानको नाम देखाएर व्यक्ति आफू विशेष भगवान बनेका सम्प्रदायहरू धेरै छन्। हजुरले अब सन्त रामपालकै हेर्नु, कबीर देखाएर सन्त रामपालले आफूले आफूलाई नै परमेश्वर करार गरेको छ, ऊ आफैले भनेको छ, होइन? त्यस्तै अरू अरू विभिन्न सम्प्रदायहरू छन्।
विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ लक्ष्मी भेटवार। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेरो हर हर महादेवको अभिवादन स्वीकार गरिदिनु होला।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
जस्तो केही समय अगाडि तपाईँले यो जुन धर्म परिवर्तनको कुरालाई लिएर यो चाहिँ ठाउँमा जस्तो कपनको कुरा गर्दैछु म, तपाईँलाई त्यहाँ अलिकति हातपात पनि भयो अरे भन्ने सुनियो, के भएको थियो त्यहाँ?
हजुर हजुर हजुर। यस्तो थियो, त्यहाँ चाहिँ म अलिकति कपनमा त्यहाँको स्थानीयवासीसँग अलिकति म नजिकै थिएँ कपन हाइटमा। उहाँहरूले केही पऱ्यो भने केही भयो भने बोलाउनुहुन्थ्यो। उहाँहरू साह्रै नै समस्यामा पर्नुभएको थियो त्यतिखेर, किनभने अब एउटा कोलोनी, अब कोलोनीको चाहिँ नि पर कुनामा उहाँहरूले सच्चाई केन्द्र भजन मण्डलीको एउटा चाहिँ नि हल ठुलो राख्नुभएको थियो। स्पिकर हजुरको साउन्ड प्रुफभित्र केही पनि थिएन, बाहिर चाहिँ नि हजुरको स्पिकर राखेर शनिबार दिनभरि भनौँ उहाँहरूले हल्ला गर्ने, अरू दिनमा पनि होइन। साना साना केटाकेटी हुन्छन्, आमा बुवा बिरामी आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई आराम चाहिन्छ। साना साना केटाकेटीहरू इभन घरकै चाहिँ सुरक्षा नहुने भएको भएर उहाँहरूले सच्चाई भजन मण्डलले हामीलाई साह्रै दुःख दियो भनेर उहाँहरूले धेरै कानुनी लडाइँ लड्दाखेरि पनि उहाँहरूले त्यहाँबाट न्याय नपाएपछि अब हामी आफै यहाँको स्थानीयवासी सङ्घर्षमा उत्रिनु बाहेक अरू विकल्प छैन भनेर उहाँहरूले त्यो चाहिँ अब निर्णय गरेर हामी त्यहाँसम्म पुगेका थियौँ।
हजुर।
र त्यतिखेर चाहिँ मैले के गरेको थिएँ भने त्यो समयसम्ममा त्यहाँ उनीहरूले गरेको गतिविधिहरू आफ्नो फोनको क्यामेरामा कैद गरेर मैले भिडियोहरू बनाउने, लाइभहरू हाल्ने गरिराखेको थिएँ। म वाचमा परिरहेको थिएँ उहाँहरूको। एक दिन त्यो दिन चाहिँ नि के भयो भन्दा हजुरको अब यता स्थानीयवासीले प्रोटेस्ट गर्न थाले पछाडिबाट सच्चाई भजन मण्डलीको कोही पनि अब त्यहाँ हलसम्म जान पाउनु भएन होइन। प्रहरीले चाहिँ तलबाट नै सुरक्षा दिएर जो जो आउँदै हुन्थ्यो ग्रुपमा उहाँहरूलाई फर्काइदिइराखेको थियो। त्यही कन्डिसनमा चाहिँ उनीहरू त्यो ठाउँ छोडेर अलिकति परपट्टि चाहिँ अर्को फेरि कुनै एउटा सर्वसाधारणको घरमा उहाँहरूले चाहिँ नि त्यो भजन मण्डली गर्दै हुनुहुँदो रहेछ। त्यति क्रममा घुम्दै जाने बेलामा त्यो लाइभ खिच्ने बेलामा चाहिँ नि म पुग्ने बित्तिकै म एक्लै थिएँ, किनकि एकजना बुवा हुनुहुन्थ्यो र म मात्रै, अरू साथीहरू अब सायद त्यतैतिर हुनुहुन्थ्यो होला होइन। अनि जाँदाखेरि चाहिँ अब मलाई चाहिँ एक्कासी नै मेरो फोन पहिला सुरु त टाउकोमा हानियो, नाकबाट रगत बग्न थालिहाल्यो, त्यस पछाडिबाट बेहोस हुने जस्तै भयो, अनि फोन सोन खोसियो। त्यस पछाडिबाट 40-50 जनाले चाहिँ नि मलाई हात हाल्नु भएको थियो, त्यतिखेर कुट्नु भएको थियो। म त्यहाँबाट बचेर निस्किन्छु भन्ने नै थिएन मलाई।
ए
त्यहाँबाट अब म सकिएँ, जे होस् मेरो जिन्दगी चाहिँ नि अब त्यहीँ सक्यो, तर मेरो लास पनि अब अरू कसैले पनि भेट्दैन, किनकि म कहाँ गएको छु भन्ने कुरा त कसैले पनि थाहा छैन नि त।
हजुर।
एकजना बुवा हुनुहुन्थ्यो, उहाँ बुवा चाहिँ नि अलिकति तलै बस्नु भएको थियो, अनि उहाँ बुवाले चाहिँ नि पछि थाहा पाएर अनि बुवाले चाहिँ नि अरूलाई बोलाएर लिएर आउनुभयो। त्यस पछाडिबाट म छुटेको थिएँ क्या त्यहाँ। अनि त्यस पछाडिबाट झन् त्यहाँ चाहिँ नि अलिकति आन्दोलनले अलिकति उग्र नै रूप लियो। त्यस पछाडिबाट चाहिँ त्यहाँ कपनबाट सच्चाई भजन मण्डली चाहिँ नि अट्न सफल भएको थियो।
यो सच्चाइ भजन मण्डली छ नि, यो सच्चाई धर्म भन्छन् र भजन मण्डली भन्छन्।
हजुर हजुर हजुर,
अब यो चाहिँ कतिले यो हिन्दू भन्छन्, हिन्दू नै हो, यो हिन्दूकै पार्ट हो भन्छन्, टिका लाउन पनि मिल्छ, पूजा गर्न पनि मिल्छ। अब जस्तो हाम्रै घर आसपास हाम्रै परिवारमा पनि यो त चाहिँ हिन्दू नै हो, पूजा गर्न मिलिहाल्छ, धर्मको कुरा यताउता सबै भइहाल्छ भन्छन्। अनि यो यसको चाहिँ किन विरोध भइरहेछ यहाँ?
यस्तो भन्नुपर्दाखेरि हिन्दू धर्मका पनि सम्प्रदाय धेरै छन्, सबैले एउटा एउटा पात्र एउटा एउटा भगवान बोकेर हिँड्नु भएको छ। एउटा भगवानको नाम देखाएर व्यक्ति आफू विशेष भगवान बनेका सम्प्रदायहरू धेरै छन्। हजुरले अब सन्त रामपालकै हेर्नु, कवीर देखाएर सन्त रामपालले आफूले आफूलाई नै परमेश्वर करार गरेको छ, ऊ आफैले भनेको छ होइन। त्यस्तै अरू अरू विभिन्न सम्प्रदायहरू छन्। सच्चाइको कुरा गर्ने हो भने यदि सच्चाई भजन मण्डली हिन्दू हो भनेदेखि हिन्दूले कहिले पनि पिता पुत्र पवित्र आत्माको नाममा गवाही दिँदैन। हजुर प्रश्न हुने यो कुरामा येशू भन्ने शब्द, जिजस भन्ने शब्द हिन्दू धर्ममा हामीले हाम्रो जिन्दगीमा हामीले चाहिँ जिजसलाई फलो गर्ने व्यक्ति हिन्दू हुँदैन होइन होइन। जिजस भनेको क्रिस्चियनिटी हो। इभन जिजसले चाहिँ बाइबलमा भनेका छन्, म इजरायलको हराएको भेडाहरूको लागि मात्रै आएको हुँ भनेर भनेका छन्। र पुरानो करारमा चाहिँ नि परमेश्वरले पनि म याकुबको परमेश्वर हुँ, म अब्राहमको परमेश्वर हुँ भनेर भनेको छ। भनेपछि यो सम्पूर्ण मानव जातिको लागि बनेको भगवान होइन भनेर हामीले बाइबल पनि राम्रोसँग पढ्यो भने थाहा पाउन सक्छौँ। र जसले चाहिँ नि पिता पुत्र पवित्र आत्मा होइन, जिजसलाई चाहिँ नि अब परमेश्वरको पुत्र मानेर हिन्दू धर्म पूजा पनि गर्नुहुन्छ। कसको पूजा गराउँछन् भन्दा जिजसको पूजा गराउँछन्। के हामी हिन्दूहरू जिजसको पूजा गर्ने धर्मावलम्बीहरू हौँ त? पिता पुत्र पवित्र आत्माको नाममा गवाही दिने मान्छे हामी हौँ त? यदि सच्चाई भजन मण्डलीमा लागेर आफ्नो रोग निको हुन्छ भनेदेखि हिन्दू धर्ममा पनि त धामी झाँक्री थिए नि त। उनीहरूको विरोध उनीहरूलाई चाहिँ अन्धविश्वास भनेर विरोध गर्ने, अनि त्यहाँ गएपछि चाहिँ नि यसुको नाममा प्रार्थना गरेपछि चङ्गाइ हुने, निको हुने भन्ने कुरा चाहिँ अन्धविश्वासमा पर्दैन त? अनि सच्चाई भजन मण्डली चाहिँ नि हिन्दू हो कसरी भन्न सक्नुहुन्छ? न शिवको नाम लिन्छन्, न नारायणको नाम लिन्छन्, न अन्य कुनै देवी देवताको नाम लिन्छन्। उनीहरूले नाम लिने भनेको त त्यही पिता पुत्र पवित्र आत्मा होइन र? अनि कसरी हिन्दू भयो? अब मान्छेहरूलाई त जोड्नको लागि त हिन्दू भनेन भने आउँदैनन् भनेर पनि त्यो त एउटा बिजनेस पोलिसी हो नि त। बिजनेस पोलिसी हामीले बुझ्न सक्दैनौँ र बिजनेस पोलिसी बुझ्नु पर्यो नि त। अब सच्चाइलाई चाहिँ नि हिन्दू मान्दिनँ।
जस्तो यसमा पनि अब यो मान्छेलाई भ्रम बनाएर होइन, धर्मको यो चाहिँ हिन्दू नै हो भन्ने, धर्ममा पनि अब भ्रम बनाइदिएर मान्छेलाई भ्रमको सिर्जना गराइदिएर यो धर्ममा लाग्यो भनेदेखि चाहिँ खोइ के के निको हुन्छ अरे, अब ग्यास्ट्रिक निको हुन्छ अरे, सुगर निको हुन्छ अरे, प्रेसर निको हुन्छ अरे शुद्ध भन्छन् होइन। अब यसरी चाहिँ किन धर्म प्रचार गर्नु पर्यो जस्तो लाग्छ हजुरलाई?
त्यही त सबभन्दा ठुलो अहिले हाम्रो मानव जीवनको यो कलियुगमा सबभन्दा ठुलो ट्रेजेडी भनेकै यही हो, हामीले बुझ्नै नसक्नु हो। कुनै कुनै सम्प्रदायले हामी हिन्दू होइन भन्छन्, कुनै कुनै सम्प्रदायले हामी हिन्दू हो भनेर ठोकुवा गर्छन्, तर उनीहरूको गराइ र भनाइमा फरक छ।
त्यही त।
किनकि हिन्दू भन्ने बित्तिकै सबैजनाको परापूर्व कालदेखि चलिआएको जुन एउटै मात्र धर्म थियो, वैदिक सनातन धर्म, हामी सबै त्यसैमा अडिग भएर रहन सक्नु पर्थ्यो। विभिन्न सम्प्रदायहरू खुले, विभिन्न सम्प्रदायहरूले हामी हिन्दू हौँ भने कतिले हामी हिन्दू होइनौँ भने, तर यस्तो छ कि हाम्रो जनमानसमा पनि एउटा कुरा त के भन्दाखेरि अहिलेको आधुनिक शिक्षाले गर्दाखेरि 33 करोड देवता छन्, 33 कोटीलाई 33 करोड देवता बनाइदिए। सबैजनालाई 33 कोटी देवता के के हुन्, को को हुन् भन्ने कुरा थाहा छैन। अब हेर्नु, सोझा साझा जनतालाई गएर हजुरले चाहिँ नि यसो पनि हाम्रो 33 कोटी देवताभित्र पर्नु हुन्छ भन्यो भने मान्छन् कि मान्दैनन् त? मान्छ नि, थाहा छैन क्या। आफ्नो धर्मको बारेमै थाहा नभएपछि त अरूले आएर जे भनिदियो त्यही मान्ने होइन र? त्यही त भइरहेछ नि अहिले नेपालमा, होइन?
हजुर।
अब 33 कोटी देवतामा को को पर्छन्, के के पर्छन्, कसलाई कसलाई हामीले पूजा गरिन्छ त, को को हाम्रो हिन्दू धर्मभित्र पर्नुहुन्छ त, को को चाहिँ नि हाम्रो विदेशी धर्मभित्र छन् त भन्ने कुराहरू त यो त धर्मगुरुहरूबाटै सिक्ने कुरा होइन र। हामीले राजनीतिक कुराहरू फलात्नु भन्दा पनि यदि हामीले यी कुराहरूको ज्ञान दियौँ भनेदेखि अलि राम्रो, अलि उत्तम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि जनताहरूलाई थाहै छैन क्या। जनताहरूलाई धर्म भनेको के थाहा छ भने मन्दिर जानु धर्म हो, थाली लिएर जानु पूजा गर्नु धर्म हो, त्यति मात्र धर्म हो भनेर थाहा छ। त्यति मात्र धर्म त होइन नि त। तर आफूले पालन गर्नुपर्ने आचरणहरू छैन र ती आचरणहरू सिकाउनु पर्यो नि त।
हजुर,
र 33 कोटी देवतामा 33 करोड देवता ए हाम्रो त खोला नाला एउटा एउटा ढुङ्गादेखि लिएर हो नि, हाम्रो देश त ढुङ्गा माटो सबै सनातनी होइन र प्रकृति पूजकै आउने 33 करोड देवता मात्र 33 कोटी मात्रै होइन कि हामी त हुन्छ नि 100 कोटी देवता पनि हामी मान्छौँ कि, हामी स्वीकार्छौँ कि।
प्रकृति पूजक आउँदैन। हजुर
तर त्यो मध्येमा पनि त्यसैको फाइदा यिनीहरूले उठाएको होइन नि त। हिन्दूहरूको यति धेरै चाहिँ नि देवी देवताहरू छन्, त्यसमा एउटा दुईटा लगेर घुसाइदिए पनि यिनीहरूले थाहा पाउँदैनन् भनेरै होइन त सुरु गरेको। अनि हामीले जसले चाहिँ धार्मिक कथा वाचन गर्नुहुन्छ, जोसँग धर्मको ज्ञान छ, जोसँग चाहिँ नि यो यो संस्कारहरू चाहिँ हाम्रो छ, यो यो हामीले गर्नुपर्छ, हामीले धारण गर्नुपर्ने धर्महरू काम कर्तव्यहरू यो हुन् भनेर सिकाए पो बल्ल के हुन्छ त, ए यस्तो यस्तो रहेछ है, यो चाहिँ यस्तो, यो चाहिँ नराम्रो रहेछ भनेर। अहिले हेर्नु न मान्छेहरूमा जागरण आइरहेछ नि त। धर्म परिवर्तन विरुद्ध काम गर्ने धेरै सङ्घ संस्थाहरू अहिले अगाडि आइराखेका छन्। त्यसले गर्दाखेरि पनि केही न केही रूपमा चाहिँ हामीले सुनिरहेको हुन्छौँ, कुनै ठाउँबाट चाहिँ नि क्रिस्चियनको चाहिँ प्रिच गर्न आउँदाखेरि उनीहरूलाई लखाटे भनेर, ती कुराहरू पोजिटिभ नै हुन्। तर त्यसमा पनि अझ बढी भूमिका भनेको चाहिँ नि व्यासासनमा बस्ने व्यासाचार्यको हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले यदि बोल्न सक्नुभयो भने, उहाँहरूले यदि ज्ञान दिनुभयो भने सबैले लिन्छन्। जस्तो हाम्रो धरानमा विरोध हुँदाखेरि होइन, गौमाताको हत्या हुँदाखेरि त्यतिखेर जुन राधिका दासी माताजीले भन्नुभएको थियो एक मिनटमा धरान सिद्धिन्छ भनेर, त्यतिखेर मान्छेले थाहा पाए कि ए यस्तो भएको रहेछ धरानमा, या धर्म परिवर्तन राम्रो होइन रहेछ भनेर थाहा पाए नि त।
हजुर
आजसम्म पनि त्यो मान्छेहरूमा अलिकति जागरण त आयो नि। अहिले ठाउँ ठाउँमा चर्चहरू भत्काउनुको कारण के हो त भन्दाखेरि मान्छेहरूमा थोरै भए पनि जागरण आएको छ क्या। त्यहाँ कुनै न कुनै व्यक्तिहरूले, कुनै न कुनै संस्थाले केही न केही रोल त खेलेको छ नि त। त्यो किसिमको चाहिँ नि भावनाले ओतप्रोत भएर व्यासासनमा बस्ने व्यासाचार्यहरूले पनि यदि यो कुराहरूलाई चाहिँ अगाडि बढाउन सक्नुभयो भने त धेरै राम्रो हुन्छ। तर सबभन्दा ठुलो मैले भनिसकेँ कि कुन देवता मान्ने कुन कुन हाम्रोमा हुनुहुन्छ र कुन कुन हुन्न भन्ने कुरा त जनतालाई पनि थाहा हुनुपर्छ, भक्तजनहरूलाई पनि थाहा हुनुपर्छ। र जस्तो हेर्नु त अहिले जुन पशुपति कोटी होम, पशुपतिनाथमा भइरहेको कोटी होमको जसरी लाइभ प्रसारण हुन्छ नि, त्यहाँ त कोटी होममा उपस्थित हुनुभएको व्यक्तिहरूले मात्र त्यो ज्ञान पाइरहनु भएको छैन नि त। घरमा सोसल मिडियाबाट विभिन्न माध्यमबाट हेरेर उहाँहरूबाट ज्ञान लिइरहनु भएको छ नि त। एकैचोटिमा सोसल मिडिया भनेको ठाउँ, प्लेटफर्म भनेको कस्तो भनेदेखि एकै ठाउँमा बसेर पनि धेरै ठाउँमा ती ज्ञानहरू फैलाउन सकिने क्षेत्र नै त हो नि सामाजिक सञ्जाल भनेको। त्यहाँबाट बसेर हामीले यस्ता संवेदनशील कुराहरूलाई चाहिँ एड्रेस गर्न सक्यो भनेदेखि पक्का पनि मान्छेहरूमा जागरण आउँछ। त्यही भएर मैले सुरुमै भने कि यदि पशुपति कोटी होममा नेपालको बारेमा वर्णन, नेपालको महत्त्व, नेपाल महात्म्य, पाशुपत महात्म्य, स्कन्द पुराणमा जस्तो योगी नरहरिनाथले चाहिँ नि हाम्रो हिमवत खण्डको जसरी चाहिँ परिकल्पना गर्नुभयो, उहाँले उजागर गर्नुभयो, जसरी एउटा हिमवत खण्ड अहिले नेपाली संस्कृतमा आएको छ, त्यसलाई चाहिँ हामीले अहिले पढ्न पाएको छौँ, नेपालको बारेमा थाहा पाउन पाएको छौँ। इन्डियाले त स्कन्द पुराणबाट हिमवत खण्ड र मानस खण्ड त उसले त निकालेर फालेको हो नि त। खोइ त नेपालको वर्णन कहाँ छ त?
हजुर
हेर्नुहोस् न, गीता प्रेसबाट छापेर आउने स्कन्द पुराणमा त्यहाँ त्यसमा त पाशुपत महात्म्य, हजुरको चाहिँ यो हिमवत खण्ड सिँगै र मानस खण्ड दुइटै छैन नि त।
हजुर
मानस खण्डमा त मानव सृष्टिको कुरा कैलाश पर्वतबाट भएको भनिएको छ नि त। खोइ त त्यो हाम्रो इतिहास, त्यो त हाम्रो इतिहास पनि हो नि, शास्त्र मात्र होइन इतिहास पनि हो क्या।
हजुर
त्यो इतिहासलाई लुप्त गर्ने काम त इन्डियाले गरिरहेको छ। अनि यदि इन्डियाबाट आउने गुरुहरूले स्कन्द पुराणभित्र रहेको यी दुईटा महात्मालाई, यी दुईटा कुरालाई चाहिँ उहाँले उजागर गरिदिनु भएको भएदेखि हेर्नु त आजको टिम कति राम्रो थियो, कति सफल हुन्थ्यो। के लाग्छ हजुर?
हस्, अन्त्यमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु हुने जति पनि दर्शक हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
सबैजना अहिलेको समयमा शिक्षित हुनुहुन्छ, बुद्धिमान बुद्धिजीवी हुनुहुन्छ। मैले खासै केही भनिरहनु पर्छ जस्तो लाग्दैन, तर मेरो भनाइ मात्र यति हो कि कोटिहोममा जसरी चाहिँ नि हाम्रो धर्मनिरपेक्षता लाद्ने राजनेताहरू होइन, त्यसै गरी चाहिँ नि आफ्नो आमा बुवा होइन, मातापिताको देहावसान हुँदा क्रियाकर्म नगर्ने, एउटा सधैँभरि आफूमा चाहिँ नि एउटा जुठो बोकेर हाम्रो धर्मअनुसार एउटा सधैँभरि कहिले पनि शुद्ध नहुने व्यक्तिले पशुपति कोटी होममा टेक्नु भनेको पनि मलाई चाहिँ नि त्यो कोटी होमको क्षेत्र पावन स्थल नै अपवित्र हुनु जस्तो लाग्छ। हामीले हाम्रो धर्म भनेको हाम्रो पहिचान हो।
हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषा, यो सबै हाम्रो चाहिँ परिचय हो, होइन?
हजुर।
हाम्रो परिचयलाई हामी आफैले जोगाएनौँ भने विदेशीले आएर पक्कै पनि जोगाइदिँदैन। आजको समयमा संस्कृतलाई हामीले मृत भाषा भन्दा संसारका विभिन्न देशहरूमा संस्कृत किन पढाइ भइराखेको छ, अझै पनि संस्कृतलाई किन जीवित राखिरहेछन् भन्ने कुरा हामीले नबुझे कसले बुझ्छौँ र?
हजुर।
जस्तो जेनेटिक इन्जिनियरिङको बुकमा हजुरले सुरुमा एक्नोलेजमेन्टमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने यो जेनेटिक इन्जिनियरिङ भनेको हिन्दू धर्मशास्त्रबाट चाहिँ नि हामीले लिएको हो भनेर अगाडि फ्रन्ट पेजमा लेखेको हामी देख्न सक्छौँ कि। भनेपछि जेनेटिक इन्जिनियरिङ शुद्ध त हाम्रो शास्त्रबाट जेनेरेट हुन्छ भने हामीले इङ्ग्लिसलाई पढेर पढ्नु राम्रो कुरा हो, किनकि विदेशीहरूले हामीलाई कसरी हेरिरहेछन्, हाम्रो धर्मशास्त्रलाई के गरिरहेछन् भन्ने कुरा हामीसँग ज्ञान हुन्छ। तर संस्कृतमा पनि हामीले यदि विदेशीहरूले ध्यान दिएर त्यो संस्कृतलाई हेर्छन् भनेदेखि हामीले पनि हाम्रो भाषा देवभाषा भनिन्छ, होइन? देवभाषा, त्यसै गरी हाम्रो संस्कार संस्कृति जुन चाहिँ नि पुस्तादेखि हाम्रो पुर्खाहरूले एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै आउनुभयो, त्यसलाई चाहिँ हामीले जीवित राख्नुपर्छ र हाम्रो जेनेरेसनबाट अर्को जेनेरेसनमा पनि हामीले जस्तो छ, जसरी हामीलाई दिनुभएको थियो 100% त्यसै गरी हामीले पास गर्नुपर्छ। त्यसमा हामीले कुनै पनि कुराहरू मिसावट गरेर हामीले हाम्रो सन्ततिलाई हस्तान्तरण गऱ्यौँ भने त्यसले चाहिँ जुन शुद्ध धर्म थियो, जुन शुद्ध आचरण थियो, त्यो पाउँदैनन् जस्तो लाग्छ। त्यही भन्न चाहन्छु, हामीले जस हाम्रो सन्तानलाई भोलि केही दिन नसके पनि एउटा संस्कार संस्कृति र आफ्नो धर्म आफ्नो देशको बारेमा चाहिँ हामीले भरपुर रूपमा ज्ञान दिनुपर्छ जस्तो लाग्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त्यति भन्छु। हस्, धेरै धेरै धन्यवाद।